लाइफस्टाइलसँग म्याचिङ प्रपर्टी टुरमा आज म तपाईँलाई लिएर जाँदैछु। स्वागत छ तपाईँहरूलाई घर संसार रियल इस्टेटको नयाँ भिडियोमा। म तपाईँहरूको होस्ट क्रिस्टिना। आज मैले तपाईँहरूको लागि एकदमै एट्र्याक्टिभ बङ्गलो डिजाइनको घर लिएर उपस्थित भइसकेको छु। यो घरको कुरा गर्नुपर्दा 2.5 तलामा बनेको पाउन सक्नुहुन्छ। रोड एक्सेसको कुरा गर्नुपर्दा 20 फिटको बाटो पाउन सक्नुहुनेछ। यो घरको ल्यान्ड एरियाको कुरा गर्नुपर्दा 4 आना 2 दाममा बनेको पाउन सक्नुहुन्छ। यो घरको डिरेक्सनको कुरा गर्नुपर्दा नर्थ फेस गरेको छ भने यो घरको अब लोकेसनको कुरा गर्नुपर्दा सानो भारयाङ 3 घरेमा रहेको छ, which is just 1.5 kilometer from ring road. यो चाहिँ तपाईँको मेन इन्ट्रान्स गेट रहेको छ। यहाँबाट इन्टर गर्नुसाथ तपाईँले पार्किङ स्पेस पाउन सक्नुहुनेछ, जहाँ एउटा कार र 5देखि 6वटा बाइक चाहिँ इजिली अट्न सक्ने स्पेस रहेको छ। पार्किङ स्पेसमा तपाईँले रिजर्भ ट्याङ्क नै पाउन सक्नुहुनेछ, जुन चाहिँ 12,000 लिटरको रहेको छ। पार्किङ स्पेस त यति नै भइहाल्यो। अब एक्सटेरियर लुक्स त तपाईँले देखि नै हाल्नुभयो। अब इन्टेरियर के छ भनेर जान्न चाहनुहुन्छ भने let's take a short home tour. हामी इन्टर गर्नुसाथ हामीले टु प्यानल डोर पाउन सक्छौँ, जुन चाहिँ वुडनको बनेको छ। यो चाहिँ तपाईँको ग्राउन्ड फ्लोर रहेको छ। यहाँ तपाईँले एउटा लिभिङ स्पेस, किचन स्पेस र एउटा कमन बाथरुम पाउन सक्नुहुनेछ। अब पहिला लिभिङ स्पेसतिर लागौँ। यो चाहिँ तपाईँको लिभिङ स्पेस रहेको छ, जुन चाहिँ एकदमै वाइड रहेको छ। युपिभिसीको विन्डो देख्न सक्नुहुनेछ। एकदमै नेचुरल लाइटिङ पास हुने विन्डो राखिएको छ। माथि फल सिलिङ देख्न सक्नुहुनेछ। लिभिङ स्पेस त तपाईँले देखि नै हाल्नुभयो। अब यो चाहिँ तपाईँको किचन स्पेस रहेको छ, देख्न सक्नुहुन्छ। तपाईँको किचनको फेस डिरेक्सनको कुरा गर्नुपर्दा चाहिँ साउथ फेस गरेको छ, जहाँ तपाईँलाई चिमी राखिदिएको छ, अप्पर क्याबिनेट, लोवर क्याबिनेट एकदमै प्रशस्त मात्रामा राखिदिएको छ। तपाईँले सिङ्क पाउन सक्नुहुनेछ। तपाईँको यो चाहिँ डाइनिङ स्पेस रहेको छ, जहाँ तपाईँलाई ह्याङ्गिङ लाइट्स, फल सिलिङ गरेर राखिदिएको छ। तपाईँले यो डोरबाट बाहिर चाहिँ तपाईँको ब्याकयार्ड स्पेस नै पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै मजाको स्पेस रहेको छ। यहाँ चाहिँ तपाईँले आउटडोर प्लान्ट्सहरू राख्न सक्नुहुनेछ अर तपाईँले फ्यामिलीसँग ग्यादरिङ गरेर बार्बिक्यू गरेर पनि इन्जोय गर्न सक्नुहुनेछ। ग्राउन्ड फ्लोरमा तपाईँलाई सुराक स्पेसको लागि पनि ठाउँ दिएको छ। यो डोरबाट चाहिँ तपाईँले सामानहरू स्टोर गर्न सक्नुहुनेछ। अब ग्राउन्ड फ्लोरको त यति नै भयो। अब फर्स्ट फ्लोरतर्फ लागौँ। यो चाहिँ तपाईँको स्टेयरकेस रहेको छ, जुन चाहिँ रेलिङ चाहिँ तपाईँले मेटल्सको बनेको पाउन सक्नुहुनेछ। तल फ्लोरिङमा ग्रानाइट गरेको पाउन सक्नुहुनेछ। यो घरको कलर, टेक्स्चर, लाइटिङको कम्बिनेसन चाहिँ एकदमै मिलाएर बनाएको देख्न सक्नुहुनेछ। अब हामी फर्स्ट फ्लोर पुग्नु साथ तपाईँले यो चाहिँ लबी स्पेस पाउन सक्नुहुनेछ। फर्स्ट फ्लोरमा दुईवटा कमन बेडरुम, एउटा मास्टर बेडरुम रहेको छ। यो चाहिँ तपाईँको कमन बेडरुम रहेको छ। माथि फल सिलिङ गरिएको छ। लाइट चाहिँ एकदमै प्रशस्त मात्रामा राखिएको छ, जुन चाहिँ रुमहरूलाई एकदमै लाइटिङ दिइरहेको छ। यो चाहिँ तपाईँको bedroom number 2, common bedroom with attach balcony रहेको छ। फर्स्ट फ्लोरमा तपाईँको कमन बाथरुम नै रहेको छ। अब चाहिँ हामी मास्टर बेडरुमतर्फ लागौँ। यो चाहिँ तपाईँको मास्टर बेडरुम रहेको छ विथ अट्याच बाल्कनी। यहाँबाट भ्यू पनि देख्न सक्नुहुनेछ। टफन ग्लासहरू युज गरिएको छ र विन्डोहरूमा चाहिँ युपिभिसीको विन्डो पाउन सक्नुहुनेछ। फ्लोरिङमा टाइल्सहरू राखिएको छ। यो चाहिँ तपाईँको बाथरुम रहेको छ, जुन चाहिँ तपाईँले बाथरुम फिटिङ्सहरू इभोको पाउन सक्नुहुन्छ भने बाथरुम वेयर्सहरू हिन्डवेयरको पाउन सक्नुहुनेछ। फर्स्ट फ्लोर त तपाईँले देखि नै हाल्नुभयो। अब सेकेन्ड फ्लोरतर्फ लागौँ। सेकेन्ड फ्लोरमा चाहिँ तपाईँले एउटा मास्टर बेडरुम, टेम्पल स्पेस पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँको मास्टर बेडरुम रहेको छ विथ अट्याच्ड बाल्कनी। यो घरमा चाहिँ नेचुरल लाइटिङको चाहिँ कमी नै छैन, एकदमै नेचुरल लाइटिङ चाहिँ पास भइरहेको छ। यहाँबाट चाहिँ तपाईँको एउटा वासरुम राखिएको छ। वासरुम फिटिङहरू मैले अघि नै मेन्सन गरिसकेको छु। यो चाहिँ तपाईँको एउटा डोर राखेको छ। यो डोरबाट तपाईँले अघिको स्पेसमा पुग्न सक्नुहुनेछ, जहाँ चाहिँ हजुरको टेम्पल स्पेसको लागि ठाउँ दिएको छ। यो चाहिँ तपाईँको टेम्पल स्पेस रहेको छ। यहाँ चाहिँ तपाईँले लन्ड्री स्पेस नै पाउन सक्नुहुनेछ र तपाईँको यो चाहिँ लोवर टेरेस रहेको छ, जहाँबाट एकदमै ब्युटिफुल भ्यू पनि देख्न सक्नुहुनेछ। अब चाहिँ हामी अप्पर टेरेसतर्फ लागौँ। यो चाहिँ तपाईँको अप्पर टेरेस रहेको छ, जहाँ तपाईँले दुईटा थाउजन्ड थाउजन्ड लिटरको वाटर ट्याङ्क पाउन सक्नुहुन्छ र साथमा तपाईँको सोलर पनि राखिएको छ। अप्पर टेरेसबाट काठमाडौँ भ्यालीको भ्यू पनि देख्न सक्नुहुनेछ। नजिकै तपाईँले येल्लो गुम्बा स्वयम्भूको भ्यू पनि देख्न सक्नुहुनेछ। यो घर चाहिँ एकदमै पिसफुल इन्भाइरोमेन्टमा पाउन सक्नुहुनेछ। ओभरअल प्रपर्टी त तपाईँले देखि नै हाल्नुभयो। अब प्राइस के छ भनेर सोच्दै हुनुहुन्छ भने यो घरको प्राइस चाहिँ 3 करोड 65 लाख्स रहेको छ, which is negotiable. अब तपाईँलाई इफ यो प्रपर्टीमा इन्ट्रेस्टेड लाग्छ भने यो भिडियोको लिङ्क चेकआउट गर्न सक्नुहुन्छ भन्दै आज म यो प्रपर्टीबाट बिदा हुन्छु। धन्यवाद।